अहिले म मेहरगढ फोर्टमा छु। यो मेहरगढ फोर्टको एउटा हिस्सा हो। यहाँनिर 3D model छ मेहरगढको। यहाँदेखि छिरेर यो ढोकादेखि यतापट्टि भर्खर निस्किँदैछ, यहाँनिर पुगेका छौँ हामी। मेहरगढ यत्रो बाँकी नै छ, माथिको यो साइड घुम्न, यो साइड घुम्नलाई बाँकी नै छ। भर्खर छिरेका मात्रै छौँ हामी। यसको उचाइ धेरै भएकाले गर्दाखेरि ऊ त्यहाँदेखि चाहिँ जस्तै यो मान्छेहरू गइरहेको छ, त्यहाँदेखि भित्रदेखि माथि जाने, सिधै माथि जाने लिफ्ट हालिदिएको रहेछ अहिले। अब यतादेखि पेडेस्ट्रियन वे पनि छ, हामी चाहिँ हेर्दै हेर्दै त्यतादेखि जान्छौँ। यसको उचाइ, यसको फाउन्डेसनदेखिको उचाइ चाहिँ कुतुब मिनारभन्दा अग्लो छ अरे, त्यही भएकाले धेरै अग्लो छ। यो नेपाली 64 रुपियाँको समोसा हो एउटा चाहिँ, दुईवटा भनेको 64 दुना 128 रुपियाँको समोसा खाँदैछौँ यहाँ दाजुभाइ एक एकवटा।
भोक लागिहाल्यो है।
यो वालमा यहाँनिर दुई देखिराखेको छ। यो चाहिँ के हो भने हरेक ठाउँको चाहिँ यो आर्कियोलोजिकल डिपार्टमेन्टले हरेक यो archaeological UNESCO heritage world site यस्तो इम्पोर्टेन्ट ठाउँहरूको चाहिँ के हो के हो भनेर इन्स्ट्रक्सनका लागि एउटा अडियो गाइड बनाएको हुन्छ। अनि यहाँ आएर त्यो एप्लिकेसन डाउनलोड गर्ने, अनि त्यसको पर्चेज गरिसके पछाडि ट्र्याक नम्बर 2 बजाउने, कुन ल्याङ्ग्वेजमा सुन्न चाहने यहाँ आए पछाडि, यहाँ उभिए पछाडि दाहिने फिर्नु, देब्रे फिर्नु, यसो गर्नु, उसो गर्नु, त्यो माथिको यस्तो, यो यस्तो भनेर भन्छ। त्यो एउटा एकदमै राम्रो चिज जस्तो लाग्यो। अनि यहाँ भित्तामा यो निशान देखिराखेका, यो चाहिँ बाहिरदेखि उसले लागेको निशान अरे, भनेको तोपका गोलाले लागेको निशान भनिएको छ। जिन्दगी पे बात लम्बिया लम्बिया। यो परसम्म हो फोर्ट, अब हिँडेर कतिखेर पार लाउनु हो। उड़ जा काले कावा तेरे मुँह ले जा तू संग में सदके जा बाबा में तेरे जोली जैसी जिन्दगी पे बात लम्बिया लम्बिया अगर आजा परदेसी। जोधपुर के राजा पधार रहे हैं भन्ने खालको यही होला। यही गेटदेखि छिर्ने यो ढोका त्यतिखेर 600-700 वर्ष अगाडिका ढोका होलान्। यस्तो छ। अनि यो यस्तो ढुङ्गामा बनाएको छ, यो ढुङ्गाको फाउन्डेसनलाई। यहाँ पहिले एउटा चरा, एकजना बाबाजी बस्थे अरे, चरै चरा, यो मरुभूमिमा पाइने खालका चराहरू बस्थे अरे यो डाँडामा। अनि त्यो बाबाजीलाई हटाएर यहाँनिर महल बनाइएको भनेको छ। यो हात्ती बस्ने ठाउँ अरे, राजा निस्किने बेलामा चाहिँ हात्ती चढेर जाने भएकाले यहाँसम्म चाहिँ हिँडेर आउँथ्यो अरे, त्यही भएर पाल्की प्यालेस भन्दो रहेछ यहाँनिर। त्यो माथि माथि पनि पुग्छौँ हामी अहिले। त्यहाँ मान्छेहरू त्यहाँ देखिरहेका छन्। यहाँ पनि ढोका, यो झ्यालहरूमा पनि, ऊ त्यो पर बाँदर भएको ठाउँमा पनि यतातिर पनि पुग्छौँ हामी अहिले। यो फल्सा भनेको छ, फलैँचा भनेको होला, राव जोधाजीका फल्सा, विक्रम सम्वत 1515 अथवा 1459 एडीमा बनाउन थालेकाले फलैँचा रहेछ, राजा बस्ने फलैँचा। ऊ त्यो माथि यो के हो, त्यो बारलागुण हो।
यहाँ माथि चाहिँ के भन्नु र, यो कत्रो बनाएको हो यो। मान्छे यत्रो देखिरहेछ हाम्रो सुभाष सर अगाडि। यहाँदेखि चाहिँ अब यहाँ माथि पहिले फाउन्डेसन चाहिँ एक लेभलको बनाइसकेर अनि मात्रै माथि दरबार बनाएको छ। कति अग्लो हो यो। अनि यी यता चाहिँ यस्ता झुप्पा छन्, के का झुप्पा हुन् नि, बारुला जस्तो देख्छु म। उ त्यो चाहिँ बारुलाकै चाको हो कन्फर्मै। यो कत्रो छ कत्रो। यो सायदै यो ड्रेनिङ, केही ड्रेनिङ गर्ने होला है। मैले 0.5मा खिचिरहेको छु। यो चाहिँ ऊ माथि माथि छ दरबार चाहिँ। यसको यो ड्रेनेज केही हुनुपर्छ, पानीको आउटलेटहरू। यो त पछि फिटिङ गरेको हो। यो बाहिरै काटकुट गरेर पाइपहरू हालेको छ। डोर विथ स्पाइन, पुरै काँडावाला ढोका रहेछ। अनि यतादेखि कता यहाँ यत्रो धेरै यो चराको जस्तो गुण देखियो, अघि मैले बारुला भनेको। यो महल जहाँ बनाइयो त्यो बनाउनुभन्दा अगाडि चाहिँ यहाँनिर चराहरू बस्थे अरे यो डाँडामा, मरुभूमिमा पाइने चराहरू। अनि तिनीहरूलाई हटाएर यहाँ यस्तो बनाएकाले ती चराहरूले नै पछि आएर अब यो त 20-50 वर्ष भयो होला यसरी गुण लाएर बसेका हुन् कि भन्ने मेरो अनुमान हो, व्यक्तिगत अनुमान। पहिले चाहिँ तर यो मरुभूमिमा बस्ने चराहरू यो डाँडामा आएर बस्थे अरे। यो चाहिँ ढोकामा यस्तो छ, काँडासहितका ढोका छन्। यो हातको चिन्ह देखिरहेछ। त्यतिखेर सती प्रथा थियो। अनि त्यो राव जोधा भन्ने चाहिँ मर्दाखेरि सती जाने, उहाँसँगै सती जाने, त्यही राजासँगै सती जाने रानीहरूको पन्जाको छाप हो यो। यो पानी खाने होला नि, पानी खाने घ्याम्पा। यो बाटोतिर पनि माटाको बनाएर पानी बाँडिराखेका थिए। यो चाहिँ छोपेर राखेको रहेछ, पैसा सैसा नै हालिदिएको रहेछ मान्छेले, अलिअलि यसो चढाउने गर्ने हिसाबले होला। यहाँ घैँटो छ। दरबार चाहिँ अब सुरु भएको हो कि भन्ने अनुमान है मेरो। यहाँ माथि ल्याएर क्याफे खोलेका छन्, पैसा बनाउने दोकान बनाएका होलान्, पैसाको दोकान। शाही दरवाजा। यो माथिको भक्तपुरको 55 झ्याले दरबार जस्तो देखिरहेछ, काठको जस्तो देखिन्छ, तर यो काठको होइन, ढुङ्गाको हो। यो ढुङ्गाको हो सबै, राजस्थानको रेड स्यान्ड स्टोनको यसैको कुँदेर बनाएको। घोडा माथि चढ्दा राजा बस्ने हो क्या यो। पुराना फिल्महरूमा यस्तै देखाएको छ है, राजा साजा बस्ने, छाता साता उडाउने, विभिन्न प्रकारका गद्दीका नाम। यो एउटा यहाँ पनि रहेछ, यहाँ पनि रहेछ। पाल्की, यो चाहिँ मान्छेले बोक्ने होला, मान्छेले बोक्ने पाल्की। यसरी बोक्ने होला यो। त्यो हामीले कता कता पुराना फिल्महरूमा ती भुस्तिग्रे मान्छेहरू पहलमान भन्ने, पहलमान भनिने ती भुस्तिग्रे मान्छेहरू लडाइँ गर्ने, ठेलाठेल गर्ने, कुस्ती गर्ने त्यो खालका मान्छेहरू सबै यतै रहेछन्। ती राठोरहरू भन्ने राठोर वंश पनि यिनीहरूदेखि नै राठोर वंशमाथि यिनीहरूले शासन गरेको रहेछ। ती राठोरहरू भन्ने यो ढुङ्गा बोक्ने मान्छे तिनै रहेछन् क्या यी सबै पहलमान भन्ने। यत्रा यी ढुङ्गा त बोक्नु त पर्यो।
यत्रा पिल्लर बनाउनलाई, यत्रा महल बनाउनलाई, फोर्ट किल्ला बनाउनलाई त शाही पाल्की होला यो। पाल्की महाडोल। इस भव्य एवं ऐतिहासिक पाल्की को जोधपुर के महाराजा अभय सिंह अहमदाबाद के सूबेदार सर बुलंद खाँ को 1730 युद्ध में हराकर लाए थे। यस्तो पो भित्र ल्याउँदो रहेछ। यो पनि यसरी खिच्नुपर्ने भएको छ। यो तोप रहेछ। अहिलेका ऊ डनहरूले भनेकै भतुवा डनहरूले बोक्ने चाहिँ सर्टगन पेस्तोल सेस्तोल भने जस्तो त्यतिखेरका राजाहरूले बोक्ने, राजाहरूको पासमा अथवा राजाहरूको साथैमा ठुलो जत्था नलिकन हिँड्दा पनि साथमै हुने खालको तोप होला यो, त्यस्तो भनिएको छ यहाँ। त्यतिखेरका तलवार, तलवार स्वोर्ड।
अनि यो राजा
हिन्दूको हिन्दू। तोतामुखी, तोतामुखी भनेको यो तोतावाला भनेको पिजन। राजा अकबरले दिएको थियो अरे यो पल्लो चाहिँ यहाँ उपहारको रूपमा। Helmet, steel helmet with chiseled inscription, applied nasal plume, holder the final blow, overlay decoration, riveted mail neck, guard of steel, ढाल। होला यो। यो चाहिँ के हो यो पल्लो? त्यो पल्लोको परको बन्दुक हो क्या र यो?
टोपाया टोप।
यो अङ्कुश, बन्दुक, तोडेदार, हेलमेट, सिल्ड, कटार।
चमडी के का चमडी भन्यो? चमडी प्रसूति कपडा।
यो ताला रहेछ त्यतिखेरको। मैले 0.5मा गरेँ, नदेखिएन है। ताला with lock with set of keys. त्यहाँ पर रहेछ खोल्ने चाहिँ। यो बन्दुके, बन्दुकहरू। मारवाड पेन्टिङ भनेको छ। मारवाड राज्य भन्नाले यो एरिया। अहिले हामी जोधपुरमा छौँ। मण्डोर अझै उत्तर पश्चिमतर्फ रहेछ। यो मारवाड भनेर हामीले चाहिँ मारवाडी अहिले जुन भनिराखेका छौँ नेपालमा, त्यो एउटा के प्रसाई, ए दुर्गा प्रसाई भन्ने मान्छेले चाहिँ मारवाडीको खेदो भन्छ। त्यही मारवाडीहरू चाहिँ को हुन् रहेछन् भने मारवाड भनेको चाहिँ मार भनेको यिनीहरूको भाषामा डेजर्ट, वार भनेको बासी भनेको यो डेजर्टमा बस्ने मान्छेहरू भनेर मारवाड भनिएको रहेछ। अनि तिनीहरू नै मारवाडीहरू चाहिँ यहाँदेखि पछि विस्थापित हुँदै बसाइँ सर्दै कता कता गएर चाहिँ ठाउँ सरेर व्यापारीका रूपमा विभिन्न ठाउँमा गएका छन्, विश्वभरि छरिएका छन्। यो त्यतिखेरको पेन्टिङहरू सुरक्षित राखेको रहेछ यहाँनिर। हामी अब शीश महल, फुल महल र तखत विलास यो तिनवटातिर जाँदैछौँ।